र ल अब छक्का पन्जा 3 को लागि पनि सुटिङ सुरु गर्दा हुन्छ।
Thank you so much यस्तो राम्रो मायाको लागि। र अब हामीसँग अर्को हाम्रो नायिका हुनुहुन्छ, एकदमै राम्री नायिका
मलाई बोल्नै आउँदैन यहाँ,
वर्षाको पालो पछि, पहिला चाहिँ हाम्रो हिरो,
मलाई बोल्नै आउँदैन यहाँ।
सबै मेन बारेमा मात्र तारिफ गर न,
हिरो पहिला हिरो। अब हामीसँग हुनुहुन्छ स्वरूप पुरुष ढकाल।
त्यहाँ अरू किन बोल्नु पर्यो?
स्वरूप पुरुष ढकाल।
पुरुष हो।
हो, पुरुष नै हो।
महिला त कहाँ महिलाको तारिक आउँदैन नि।
महिला भएर त स्कर्ट लाएर आइहाल्थ्यो, अहिले भए स्कर्ट लाएर क्या ग्ल्यामर यहाँ देखाएर बस्नुहुन्थ्यो होइन। उहाँलाई सोध्न चाहन्छु, मैले सोध्नु पर्ला होइन। छक्का पन्जा टिमसँग काम गर्दाखेरि कतिको रमाइलो भयो, कस्तो अनुभव रह्यो?
दर्शकहरू सबैजना अनलाइन हेरिराख्ने दर्शकहरूलाई मेरो एकदम धेरै नै नमस्कार। र छक्का पन्जा टिमसँग काम गर्नु मलाई आफूलाई एकदम लकी फिल हुन्छ, किनभने यति सबैजना एकदमै सर्वोत्कृष्ट कलाकारहरूसँग काम गर्नु पाउने मौका मैले एकदमै केही राम्रो काम गरेको रहेछु र मैले यो भाग्य पाएँ जस्तो लाग्छ मलाई। र एकदमै धेरै कुरा पनि सिकियो। दिपा दिदीको डिरेक्सन एकदमै राम्रो रहेछ। दिपा दिदीले कलाकारलाई कसरी सहज बनाइदिनुहुन्छ कुराहरू के एक्टिङ गर्नलाई कम्फोर्टेबल त्यत्तिकै बनाइदिनुहुन्छ। सबैजना टिम एकदम राम्रो। दिपक दाईसँग पनि एकदमै रमाइलो भयो, धेरै कुरा सिकियो, धेरै कुरा जानियो। र यो टिम एकदमै one of the best team, किनभने म भर्खर इन्डस्ट्रीमा आएको, धेरै फिल्म गरेको छैन र यो फिल्म गर्नु चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
त्यो नाइलनको साडीमा भन्ने त अब धेरै ठाउँमा सुटिङ गरियो भन्ने सुनियो होइन। त्यसमा चाहिँ त्यो एउटा पुपलको बोटमा घुम्न जाउँला डिजेलको गाडीमा भन्दाखेरि चाहिँ त्यो एक ठाउँमा तपाईँको खुट्टा अलिकति मिलेको रहन्छ भनेर मार्क गरेर दर्शकहरूले पठाउनु भएको थियो। खास के भएको थियो त्यहाँ?
होइन, पर्सनल मलाई डान्स गर्नु कहिले पनि आएन।
तपाईँको चाहिँ एकदम मिलेको थियो।
हो, त्यही त फेरि।
मैले अब डान्स कहिले सिक्दा नि सिकिनँ मैले
फेरि एकछिन ढिला चाल्नु भएको रहेछ कि उहाँले, कहाँबाट आउनु मलाई।
अब डान्स गर्नु पहिले नै आएन, न कलेजमा गरियो न स्कुलमा गरियो, कहिले काहीँ गीत गाइन्थ्यो। तर अब त्यो बेला गर्नै पर्ने भएको भएर गरेँ, त्यसो अहिले त कन्फ्युज भइगयो।
यहाँ कृष्ण के
अब
अनि यो त्यो
श्रेष्ठले साउदी अरबबाट सबैलाई नमस्कार भन्नुभएको छ।
नमस्ते।
नमस्कार, सलाम वालेकुम, सलाम वालेकुम पनि होइन।
नमस्ते।
अरबबाट
ए
यस पछाडि
ए अब मेरो पालो।
त्यति नै हो। अब अर्को चाहिँ नाम हो कि भजन हो वाह भन्ने पनि छ आइरहेको छ।
ए
र माग्ने बुढा चाहिँ अलिकति लिड गरिराख्नु भएको छ यो प्रतिक्रियाहरूमा।
हजुर,
माग्ने बुढा के भन्नुहुन्छ यस्तो बेलामा तपाईँ किन रुनुहुन्न? जनता जान्न चाहन्छ।
मलाई साँच्चीकै दर्शकहरूको माया सबै देख्दाखेरि त म रुनै साँच्चै साँच्चै रुनै मन लाग्छ होइन।
दिपा दिदीबाट यस्तो डाइरेक्टरबाट केही त तपाईँले सिक्या भयो हुन्थ्यो।
ठट्टा गर्ने छुट्टै कुरा, जिस्किने माहौललाई रमाइलो बनाउने छुट्टै कुरा, तर एकदम भावुक हुन्छु म यस्तो कुराले चाहिँ। दर्शकहरूले माया गरेको, दर्शकहरू बेस गरी हलमा हाँसेको त्यस्तो देख्दा त मलाई पनि साँच्चीकै रुनु मन लाग्छ होइन। र मेरो एउटा पर्सनल कुरा पनि भन्छु, आज ओएस नेपाल हाम्रो चाहिँ लाइट नेपाल पनि भएको बेलामा एउटा सानो पर्सनल कुरा भन्छु। मलाई खोज्नलाई दर्शकहरू फेसबुकमा एकदम नभेटाइरहनु भएको मैले पाएँ। त्यसैले केदार प्रसाद घिमिरे पोस्टमा माग्ने बुढो छ भने त्यो चाहिँ मेरो हो। र एकदमै लभली एन्ड the च्वाक एन्ड ह्यान्डसम।
माग्नुको एउटा कुरा म एउटा कुरा खोल्न चाहन्छु। हिजो मैले माग्नु यस्तो यस्तो छ, टेलर यस्तो बन्यो भन्दाखेरि दिदी एकदमै हामीलाई त छक्का पन्जाको यत्रो फिल्म बनाएको भनेर हामीलाई त्यो एक्सक्युज हुँदैन नि, एकदम राम्रो बनाउनु भएको छ नि भनेर माग्नु एकदमै भावुक भएर राति 11 बजी कुरा गर्दाखेरि पनि दिदी मलाई त एकदम छटपट भइरहेको छ, निन्द्रा लागिरहेको छैन भन्दै थियो। भाइ राम्रो बनाउने कोसिस गरेका छौँ, राम्रो हुन्छ होला भनेर भने। शिवर दाइले पनि हेर्नु भएको थियो टेलर डबिङमा जाँदाखेरि, दाइले पनि एकदमै ठुलो आशीर्वाद दिनुभएको थियो। वास्तवमा हाम्रो मनदेखि चाहिँ के थियो भने छक्का पन्जाले गरिहाल्छ नि, छक्का पन्जा दुई त भइहाल्छ नि भन्ने किसिमको कहिले पनि हिँडेनौँ। किरण दाइले पनि त्यसरी नै नानी फिल्म चाहिँ राम्रो बनाइरहेको छिस् होइन, के भइरहेछ, टेबलमा गइसकेपछि फिल्म अर्कै हुन्छ। त्यस कारणले गर्दा यसको लागि यति धेरै ब्लेस पाएको थिएँ। र माग्नुको त्यो माग्नुहरू भन्नु बाबा
बाबा मैले त्यो अघि लाइट नेपाल र भने मिडिया एनपी भन्ने बिर्सेछ, युएस खबर भन्ने बिर्सेछ,
Media NT, light Nepal, US Khabar,
यस खबर
सबै बिर्सेछ, sorry.
OS Nepal,
त्यसको लागि
धेरैजना हुनुहुन्छ।
radio audio, Bharti network सबै
I'm very sorry.
एक घन्टामा 21,000।
चलिरहेको छ। प्रियङ्का कार्की।
हुन्छ क्या फेरि।
21,000 भन्ने कुरा आयो।
अब अलिकति प्रतिक्रियामै छलफल गरौँ।
ल
किरण दाई पनि हुनुहुन्छ, दिपा दिदी,
हजुर।
21,001
यहाँ चाहिँ चित्त बुझेन भन्नेहरू पनि छन् र सँगै डिसलाइक गर्ने चाहिँ को हो भनेर खबरदारी गर्नेहरू पनि, डिसलाइक गर्नेहरू होसियार भन्ने पनि छ। यहाँ डिसलाइक गर्नेहरूसँग पनि जुवारी चलेको पनि छ भित्र।
डिसलाइक गर्ने चाहिँ हाम्रो 6-7 हजार चाहिँ ठेक्कै छ हाम्रो।
अब दिपा दिदीलाई मैले यहाँ
सुरुमा 7,000 जति डिसलाइक आउँछ हामी ढुक्क छौँ।
सोध्न चाहेको चाहिँ यो डिसलाइकहरू, नेगेटिभ कमेन्टहरूले तपाईँलाई हजुर
झन् ऊर्जा दिन्छ। किन ऊर्जा दिन्छ भने उहाँहरूलाई मन परेन, राम्रो बनाउनु पर्छ।
किनभने उहाँहरूले औँलाइदिनु भएको छ। वास्तवमा हामीले काम गर्दाखेरि राम्रो नराम्रो खालको प्रतिक्रिया आउँदाखेरि डराउँदैनौँ क्या, ए यो भएछ, सोच्नुपर्छ, अब हामीले राम्रो सोच्नुपर्छ भनेर हामी अगाडि बढ्छौँ। त्यस कारणले गर्दा डिसलाइक गर्ने पनि मेरै दर्शक हो, लाइक गर्ने पनि मेरै दर्शक हो, किनभने हामीलाई खोजी खोजी हेरिरहनु भएको छ नि त।
हेरेपछि डिसलाइक
हेरेरै
हेरेरै
नहेरी डिसलाइक गर्ने कसो
मेरो माग्नुको त कति
अब यो चाहिँ
इस्माइल अन्जय क्यार पत्र लेख्नुहुन्छ, वर्षा राउतको सिगरेट सिन राम्रो भएन, ट्रेलरमा स्मोकिङ is injurious to health लेख्नु पर्थ्यो। कुरो यस्तो आयो नि।
वास्तवमा त्यो लेख्नु पर्थ्यो, त्यो लेखेको पनि थियो किन त्यहाँ ट्रेलरमा आएनछ जस्तो लाग्यो। फिल्ममा हुन्छ, ट्रेलरमा चाहिँ सबै कुरा अटाउन गाह्रो हुन्छ। त्यही त 2 घन्टा 20 मिनटको ट्रेलरमा हामीले एकदम चुज गरिरहेका हुन्छौँ, त्यस कारणले गर्दा त्यसलाई फुलफिल नगर्न सकेको हुनसक्छ। त्यही पनि सजेस्टको लागि एकदम धेरै धेरै धन्यवाद।
कमेन्ट गर्ने ठाउँ पनि दियो।
ल म शिवर दाईलाई दिन्छु किनभने एकदम धेरै माया गर्ने दाई।
यहाँ युएसए, मलेसिया र दुबईबाट कुरा आइराखेको छ, वर्षाजीले बोल्न पर्यो भनेर।
मैले अघि भने नि, मेरो बारेमा मात्र बोल्नु, किनकि छक्का पन्जा
केही छैन, बोलिँदैन।
नभए म यता म पनि छु, नभए मेरो बारेमा बोल्नु।
पहिला मलाई के धन्यवाद दियो भने छक्का पन्जा वानमा तपाईँ विदेश नगइदिए भए मैले त्यति इन्जोय गर्न पाउँथेँ।
धेरै धेरै धन्यवाद शिवर दाई। होइन, छक्का पन्जामा अब तपाईँ विदेश नजानु भएको भए सायद मैले त्यस्तो राम्रो मजाले इन्जोय गर्न पाउँदैन थिएँ।
त्यसपछि मैले फेरि अर्को मन परेर ल्याउनु पाएँ नि त।
तर यो तर सिक्वेल चाहिँ होइन है, यो छक्का पन्जा 2 चाहिँ यो चाहिँ सिक्वेल चाहिँ होइन, यो क्यारेक्टर चाहिँ त्यही थियो, त्यही राखेका छौँ, राजा माग्नु जितु होइन राखेका छौँ, तर सिक्वेल चाहिँ होइन।
यो अहिलेसम्म भनेको छैन हामीले कहीँ
स्टोरी सिक्वेल होइन
भनिहाल्छ फेरि डर लाग्ने, के गर्नु के आइलागेको यो।
तपाईँले
ल अब म के भन्ने, मलाई सोध्नु न, माग्नु
पहिला सोध्नु न।
त्यो माइक एउटै भयो।
राजा रानी खालि मलाई मात्रै सोध्छ,
मैले फेरि सोधिदिन्छु ल। ओके ओके।
तपाईँले छक्का पन्जा 1मा काम गर्दाखेरि र छक्का पन्जा 2मा आउँदाखेरिसम्म चाहिँ के फरक पाउनु भयो?
पहिला पत्रकार हो नि त।
मैले छक्का पन्जा 1 गर्दाखेरि र छक्का पन्जा 2 गर्दाखेरि के पनि फरक पाइनँ, किनभने टिम एउटै थियो होइन, त्यही भएर मैले त्यस्तो फरक पार्नुपर्ने के पनि भेटिनँ।
स्क्रिप्ट त फरक थियो नि, स्क्रिप्टमा के फरक पाउनुभयो?
स्क्रिप्ट त अब मैले यहाँ सुनाउनु पर्दैन, त्यस्तो फरक पाएँ भनेर पनि।
पहिला 25 वर्षको हुन्थ्यो, अहिले 27।
पहिला 25 वर्षको थियो भने अहिले 17 वर्षको।
होइन, पहिला साडी लगाएर खेलेको थियो, अहिले हाफ प्यान्ट लगाएर खेलिरहेको छ।
हजुर, त्यो तपाईँले ट्रेलरमै हेर्नुभयो।
अर्को नयाँ आज यो मौकामा एउटा क्वेसन, तपाईँलाई त्यो नाइलनको साडीको गीतमा धेरै कमेन्टहरू के आएको छ भन्दाखेरि मोर वर्षा चाहिँ अलिकति बढी मोटी भयो भन्ने आएको छ।
अब अर्को एउटा
अब यो क्वेसन हो कि तपाईँले भन्नुभएको मलाई?
क्वेसन हो।
ए, वर्षा चाहिँ मोटी त मोटी नै हो होइन, अब झन् एउटा लुरीको अगाडि नचाहिने उसो त मोटी, झन् लुरीको अगाडि नचाहिने त झन् सिसा कलम बुहारी, हजुर।
सिसा कलम बुहारी। सिसा कलम बुहारी।
अझै होइन, वर्षाको अझै प्रश्नहरू बाँकी छ। तपाईँ के खानुहुन्छ?
म खाना पाएपछि खानेकुरा सबै खान्छु।
No dieting?
के भएर यस्तो पातलो देखेको?
राम्रो कुरा हो, किनभने मान्छे भनेको हट्टाकट्टा खाइलाग्दै हुनुपर्छ, आवश्यकता पर्दाखेरि बल प्रयोग गर्न सक्ने पनि चाहिन्छ नि त।
हजुर। अब कहिले अब अहिले मलाई रिसेन्टली एकजनाले वर्षा सुब्बा पनि भन्नुभयो होइन, उहाँलाई गएर मैले मुखमा पनि हाल्न मिल्यो नि त अब होइन।
अँ मिल्यो। त्यति गर्दाखेरि मुखमा हान्न थाल्ने भने मैले त कति हान्नुपर्छ हान्नुपर्छ।
अब के गर्ने, प्वाको मुखमा हान्नुको साइडमा बसेपछि त सिक्नु परिहाल्यो नि अलिअलि।
सङ्गत पनि छ, प्वाको मुखमा हान्नु जस्तो बुढी हो क्यारे छक्का पन्जामा।
अब कसैलाई किरण केसी
किरण केसी दाइ, अनि त्यो टुप्पी चाहिँ तपाईँको घरमा लान पाउनुहुन्छ कि त्यो छोडेर हिँड्नुपर्ने के हो दाइ?
होइन, अब त्यो टुप्पी चाहिँ मलाई दिपा बहिनीले दाइ एउटा पहाडे एउटा अलिकति पहाडको अलिकति माथि लेक साइडको ब्राह्मणको रोल छ, त्यसले गर्दा दाइ कपाल काट्ने कि भनेर भने। अनि मैले यसो सोचेँ ठिकै छ, अब नयाँ गेटअपमा मैले धेरै फिल्ममा मैले त्यसरी कपाल काटेर खेलेको पनि थिइनँ, ल हुन्छ बहिनी भनेर मैले भनेँ। हामीले ब्रस कट कपाल काटेँ अनि मैले त्यो टुप्पी पनि अलिकति छोटाइदिएँ, मागेर त टुप्पी राख्नुपर्ने रहेछ, टुप्पी पनि यत्रो मोटो। अनि त्यसले गर्दाखेरि मलाई त्यो हेयर ड्रेसर बहिनीले जहिले पनि टुप्पी बाँध्दाखेरि चाहिँ मलाई चिरिक्कै नै हुन्थ्यो, किनकि त्यो तानेर रबरले बेर्नु पर्ने हुन्थ्यो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ घर लिएर जान पाउँथिनँ मैले, मेकअप सुटिङ सिधेपछि टुप्पी छोडेर जान्थेँ।